राष्ट्रियता अप्ठ्यारोमा छ, भौगोलिक अखण्डता अप्ठ्यारोमा छ, भूगोल खुम्चिँदो छ। देशको पक्षमा बोल्दा सरकार पद खतरामा पर्छ भनेर राष्ट्रको पक्षमा बोल्न सकिँदैन भने त्यस्तो सरकार भनेको त्यो देशको सरकार भन्न लायकै छैन। म भन्न चाहन्छु सरकारलाई, सरकारले कमसेकम हाम्रो जमिन कहाँ कहाँ मिचिएको छ या छैन, जमिनको बारेमा हाम्रो भूगोल र हाम्रो भौगोलिक अखण्डताको बारेमा सरकारले अविलम्ब बोलोस्। भोलि प्रधानमन्त्रीजी यहाँ आउँदै हुनुहुन्छ, भोलि प्रधानमन्त्रीजीले बोल्नुहोस् यहाँ हाम्रो भूमि के भइरहेको छ, हाम्रो भूमि अतिक्रमित भइरहेको छ कि छैन, अतिक्रमित भएको छ कि छैन, भएको छ भने कहाँ कहाँ भएको छ, त्यस सम्बन्धमा उहाँ के गर्दै हुनुहुन्छ खुलस्त भन्नुहोस्। विदेश भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ, जाँदै किन हुनुहुन्छ तपाईँ? यहाँ चुँ गर्न सक्नुभएको छैन, बोल्न सक्नुभएको छैन, त्यहाँ गएर पनि बोल्नुहुन्न, झन् त्यहाँ गएर त बोल्न सक्ने उहाँको कुरै छैन। के गर्न जाँदै हुनुहुन्छ? उहाँ आफ्नो जमिनको दावेदारी गर्दैन जाँदै हुनुहुन्छ कि अरू नै कुरा? प्रश्न दावेदारी कि ताबेदारी भन्ने आउँछ। के गर्न हो? देशको आर्थिक अवस्था, विकास त अगाडि बढेकै छैन, विकास पछाडि धकेलिँदो छ, आर्थिक वृद्धि दर कमजोर छ, वैदेशिक मुद्राको सञ्चित नाजुक अवस्थामा छ, तरलता फेरि पनि उस्तै अभाव छ, ब्याङ्कसँग पैसा छैन, लगानी गर्ने पैसा छैन, काम गरेका ठेकदारहरूलाई भुक्तानी दिने सरकारसँग पैसा छैन अथवा ब्याङ्कसँगै पैसा छैन, लगानी गर्ने, ऋण दिने, कुनै नयाँ उद्योग स्थापना गर्ने अवस्था छैन। रोजगारीका अवसर सिर्जना गर्नुहुन्छ कहाँबाट? रोजगारीका अवसर सिर्जना गरिनेछ भनेर कागजमा लेख्दैमा हुँदैन, रोजगारीका अवसर सिर्जना कहाँबाट गरिन्छ त्यो कुरा भन्नु पर्यो। उद्योग स्थापना गर्न त सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, कृषिको आधुनिकीकरण गर्न सक्नुहुन्न, औद्योगिकरण गर्न सक्नुहुन्न, विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा, अरू क्षेत्रमा भइरहेका योजनाहरूको बजेट काटिएको छ, तेलको मूल्य बढेको छ, हरेक चिजको मूल्य बढेको छ, महँगी बढेको छ, जनतालाई मार परेको छ। यस सम्बन्धमा संक्षिप्तमा भन्ने हो भने देशको अवस्था अत्यन्त नाजुक छ।